नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यस च्यानलमा म शिक्षक सेवा तथा लोकसेवासँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्छु र सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा महत्त्वपूर्ण सेट लिएर आएको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि तपाईले यस च्यानलमा भएका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै मैले नयाँ कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ। यस कारणले तपाईले नजिकैको बेल घन्टीमा पनि क्लिक गर्न नभुल्नुहोला। आज म तपाईहरुको माझ सौर्यमण्डल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। मैले यस च्यानलमा कुनै पनि प्रश्नको विकल्पसहित मल्टिपल चोइस क्वेसन दिँदैन, किनकि मेरो अनुभव के छ भने हामीले पढ्दाखेरि अप्सनसित पढ्ने होइन, हामीले आन्सर मात्रै पढ्नुपर्छ। परीक्षामा मात्रै यो अप्सनहरू आउने र हामीले सही आन्सर चुज गर्ने परीक्षामा हो। अहिले हामीले पढ्दाखेरि नै अप्सनहरू लिएर पढ्यौँ, अप्सनहरू हेरेर पढ्यौँ भने हामी कन्फ्युज भइन्छ। यस्तो कुराहरू मेरो आफ्नो व्यक्तिगत अनुभव पनि तपाईँहरूकोसँग मैले साट्न चाहेँ यहाँ। हुन्छ त, सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्नहरू। आइएयु को पुरा रूप के हो? आइएयु को पुरा रूप के हो? यो सोलर हाम्रो सौर्यमण्डलसँग सम्बन्धित छ। तपाईले एकपटक यसको बारेमा अनुमान गर्नु, सोच्नुहोस्। आइएयु को पुरा रूप के हो? हो, यसको पुरा रूप हो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन। यो महत्त्वपूर्ण छ है। यसले सौर्यमण्डल सम्बन्धी, खास गरी अन्तरिक्ष सम्बन्धी, खगोल सम्बन्धी अध्ययन गर्छ। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन याद गर्नुहोला। अर्को प्रश्न छ, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये सबैभन्दा लामो दिन हुने ग्रह कुन हो त भन्दाखेरि याद गर्नु शुक्र ग्रह हो। शुक्र ग्रह सबैभन्दा लामो दिन हुने ग्रह हो। ढिलो घुम्छ शुक्र ग्रह, त्यसकारण लामो समयसम्म दिन रहन्छ यो ग्रहमा, याद गर्नुहोला। हेलियोसेन्ट्रिजमका प्रतिपादक को हुन्? हेलियोसेन्ट्रिजम हैन, हेलियोसेन्ट्रिजम भनेको सूर्य केन्द्रित जुन एउटा सिद्धान्त छ, सूर्यलाई केन्द्रमा राखेर अरू सम्पूर्ण ग्रहहरू यसको वरिपरि घुम्छन् भन्ने जुन सिद्धान्त छ, कहिलेकाहीँ इङ्ग्लिसमा हेलियोसेन्ट्रिजम भनेर आउन सक्छ। सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन् भनेर त यो तपाईँले सुन्नुभएको थियो होला, तर हेलियोसेन्ट्रिजम भन्ने जुन शब्द चाहिँ सुन्न के गर्नुभएको थियो, यसको प्रतिपादक को हुन् त भन्दाखेरि निकोलस कोपर्निकस, याद गर्नुहोला, निकोलस कोपर्निकस हैन। योभन्दा पहिला सूर्य केन्द्रमा रहन्छ हुन्छ भन्ने कुरा मान्छेले विश्वास गर्थेनन्। निकोलस कोपर्निकसले हेलियोसेन्ट्रिजम, सूर्य नै केन्द्रमा रहन्छ र अरू ग्रहहरू यसको वरिपरि घुम्छन् भन्ने सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। अर्को महत्त्वपूर्ण प्रश्न छ बिग ब्याङ थ्योरी। यहाँ बग भएछ, यो चाहिँ प्रिन्टिङ टाइपिङ मिस्टेक हो। बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? याद गर्नुहोला, बिग ब्याङ थ्योरी है, यहाँ बग भएछ, बग होइन। बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? बिग ब्याङ थ्योरी इम्पोर्टेन्ट छ होइन, धेरै नै महत्त्वपूर्ण छ यो। विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न हो। तपाईँले पाठ्यक्रममा तल्लो क्लासतिर सायद पृथ्वीको उत्पत्ति सम्बन्धीमा नि पढ्नुभएको छ होला बिग ब्याङ थ्योरी होइन। यसको चाहिँ ख्याल गर्नुहोला। ब्रह्माण्डको उत्पत्ति महाविस्फोटबाट, भयङ्कर विस्फोटबाट भएको हो भन्ने सिद्धान्तसँग सम्बन्धित छ यो बिग ब्याङ थ्योरी भनेको होइन। यसको बारेमा स्टेफन हकिङले पनि पछिल्लो समय अध्ययन गर्नुभएको थियो। ब्रह्माण्डको उत्पत्ति महाविस्फोटबाट भएको हो भन्ने सिद्धान्त हो यो भनेको। र यसको प्रतिपादक को हो त भन्दाखेरि फ्रेड होइल, याद गर्नुहोला, फ्रेड होइल चाहिँ महत्त्वपूर्ण छ है। अर्को छ सम्पात, इक्विनक्स भनेको के हो? जुन हामीले सम्पात भन्छौँ नेपालीमा, इङ्ग्लिसमा इक्विनक्स पनि भनेर आउन सक्छ होइन। इक्विनक्स होइन, याद गर्नुहोला। इक्विनक्स भनेको के हो त भन्दाखेरि पृथ्वीमा दिन र रात बराबर हुने दिनहरू 21 मार्च सेप्टेम्बर 23, जति बेला पृथ्वीकोमा होइन दिन र रात बराबर हुन्छन्, यसलाई हामीले सम्पात भन्छौँ दुई दिन हुन्छ नि, 21 मार्च र सेप्टेम्बर 23 को दिन दिन र रात के हुन्छ? बराबर हुन्छ, याद गर्नुहोला। अर्को चाहिँ प्रश्न छ, मङ्गल ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ है? यो पनि महत्त्वपूर्ण छ। मङ्गल ग्रहलाई आफ्नो अक्षमा हैन, रोटेसन भन्छ नि, आफ्नो अक्षमा घुम्न कति समय लाग्छ त मङ्गल ग्रहलाई भन्दाखेरि 24 घन्टा 37 मिनट 23 सेकेन्ड, याद गर्नु है। कोही कोही बुकमा 22 सेकेन्ड पनि भन्न सक्छ, जे होस् यही नै हो यसको हाम्रो नासाले निकालेको रिपोर्टमा हामीले वेबसाइटबाट हेऱ्यौँ भने 24 घन्टा 37 मिनट 23 सेकेन्ड हैन, 24 घन्टा 37 मिनट 23 सेकेन्ड। सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो त? अघि हामीले सबैभन्दा लामो दिन हुने ग्रह भन्यौँ होइन। अब सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भनेर प्रश्न आउन सक्छ साथीहरू, याद गर्नुहोला। यो चाहिँ बृहस्पति हो है, सबैभन्दा छोटो दिन हुने। सबैभन्दा ठुलो ग्रह पनि बृहस्पति हो होइन। सबैभन्दा छिटो घुम्छ यो, यस कारणले के हुन्छ, सबैभन्दा छोटो दिन हुन्छ कहाँ त भन्दाखेरि बृहस्पतिमा, याद गर्नुहोला। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो है? उपग्रहहरू धेरै छन् नि, याद छ नि तपाईँलाई। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो त? यदि कहिले पढ्नु भएको छ भने सोच्नुहोस् एकपटक। गैनिमिड होइन, गैनिमिड भन्छ यो चाहिँ, याद गर्नुहोला। यो चाहिँ बुध ग्रहभन्दा पनि करिब करिब ठुलो मानिन्छ गैनिमिड उपग्रह होइन, सेटेलाइट गैनिमिड, याद गर्नुहोला। अर्को छ अब रिङ नै रिङले घेरिएको ग्रह कुन हो त? जुन हामीले तपाईँले पिक्चर हेर्नुभयो भने पनि सोलर सिस्टमको देख्न सक्नुहुन्छ होइन। रिङ अरू पनि ग्रहमा छ, तर रिङ नै रिङले भरिएको, रिङले घेरिएको ग्रह कुन हो त भनेर प्रश्न आयो भने हामीले चुज गर्ने कुनमा आन्सरमा त भन्दाखेरि शनि ग्रहमा, याद गर्नु है। रिङ नै रिङले भरिएको ग्रह कुन हो त भन्दाखेरि शनि ग्रह, याद गर्नुहोला। यो पनि महत्त्वपूर्ण प्रश्न छ, यस्ता विभिन्न लोकसेवा आयोगमा सोधेको प्रश्न हो यो। शनि ग्रहका कतिवटा उपग्रह छन् त त्यसो भए, याद गर्नुहोला। शनि ग्रह है, यसका कतिवटा उपग्रह छन् त? शनि ग्रहका कतिवटा उपग्रह छन् भन्दाखेरि शनि ग्रहका कति छन् त भन्दाखेरि 62वटा उपग्रह छन्, याद गर्नुहोला। 62वटा के छन्? उपग्रहहरू छन्, याद गर्नुहोला। अर्को छ ड्वार्फ प्लानेट्स कतिवटा छन् होइन। ड्वार्फ प्लानेट्स भनेका साना साना ग्रह, जसलाई हामीले ग्रह भन्दैनौँ होइन, ड्वार्फ प्लानेट्स भन्छौँ यसलाई। ड्वार्फ प्लानेट्स भनेको कतिवटा छन् त भन्दाखेरि हाम्रो नासाको प्रतिवेदन अनुसार, नासाको रिपोर्ट अनुसार 5वटा छन्। प्लुटो, यमलाई पनि केमा राखेको छ अहिले, जुन प्लुटोलाई हाम्रो 2006मा ग्रहबाट, प्लानेटबाट हटाइसकेपछि यसलाई ड्वार्फ ग्रह भनेर, ड्वार्फ प्लानेट भनेर राखेको छ। यसकारण 5वटा छन् साथीहरू। अर्को महत्त्वपूर्ण प्रश्न छ, सूर्य कर्कट रेखामाथि कुन दिन सिधा पर्छ होइन? सूर्य कर्कट रेखा तपाईँलाई थाहा छ नि, कर्कट रेखा उत्तरी गोलार्धमा पर्छ होइन। सूर्य कर्कट रेखामाथि कुन दिनमा सिधा पर्छ, कहिले सिधा पर्छ त है? भूगोलसँग सम्बन्धित प्रश्न पनि हो, साथै पृथ्वीसँग सम्बन्धित प्रश्न पनि भयो है यो। जुन कहिले 21मा पर्छ है, जुन 21मा। सबै त्यति बेला के हुन्छ, उत्तरी गोलार्धमा गर्मी हुन्छ होइन, समर सिजन हुन्छ। जुन 21मा सूर्य कर्कट रेखाभन्दा कर्कट रेखामै पर्छ। कस्मिक वर्ष, कस्मिक इयर भनेको के हो? कस्मिक वर्ष अथवा कस्मिक इयर भन्नाले के बुझिन्छ है? सूर्यले आकाशगङ्गा तारापुञ्जको एकपटक परिक्रमा गर्न लाग्ने समय, सूर्यले पनि के गर्छ, परिक्रमा गर्छ नि होइन। त्यसमा आकाशगङ्गा तारापुञ्जमा पर्छ सूर्यमण्डल, र सूर्यले आकाशगङ्गा तारापुञ्जको एकपटक परिक्रमा घुम्न लाग्ने समयलाई के भन्छ? कस्मिक इयर, कस्मिक वर्ष भनेर भन्छ, याद गर्नुहोला। डग स्टार भनेको कुन तारालाई चिनिन्छ? डग स्टार भन्नाले कुन तारालाई बुझिन्छ अथवा कुन ताराको उपनाम डग स्टार हो, याद गर्नुहोला। सिरियस सबैभन्दा सिरियस हो यसको ताराको नाम, र सबैभन्दा चम्किलो तारा पनि हो यो है, SIRIUS serious, याद गर्नुहोला। सिरियस सबैभन्दा चम्किलो तारा पनि हो र यसलाई डग स्टार पनि भनेर भनिन्छ। अर्को छ महत्त्वपूर्ण प्रश्न छ, गड अफ वार, युद्ध देवता भनेर कुन ग्रहलाई चिनिन्छ त होइन? कतिपय ग्रहहरूको रोमनमा होइन विभिन्न नामहरू, उपनामहरू दिएको छ र गड अफ वार भनेर रोमनमा कुन चाहिँ ग्रहलाई चिनिन्छ, भनिन्छ भन्दाखेरि मङ्गल ग्रहलाई भनिन्छ है। मार्सलाई, मङ्गल ग्रहलाई के भनिन्छ? गड अफ वार भनेर, युद्धका देवता भनेर पनि भनिन्छ। अर्को प्रश्न छ, सौर्यमण्डलमा सबैभन्दा बढी खोज अनुसन्धान गरिएको ग्रह कुन हो? सबैभन्दा बढी मानिसहरू हैन, एस्ट्रोनटहरू गएको, खोज गरिएको, अनुसन्धान गरिएको, सेटेलाइटहरू पठाइएको कुन हो? तपाईँलाई यो सजिलो छ, तपाईँले गेस पनि गर्नुभएको छ होला पक्कै पनि। कुन हो? मङ्गल ग्रह हो, जहाँ पानी छ कि भनेर पनि वैज्ञानिकहरूले अध्ययन गर्दैछन् हैन। मङ्गल ग्रहमा बस्ती बसाल्ने बारेमा छलफल हुँदैछ, अनुसन्धान हुँदैछ। त्यही भएर सबैभन्दा बढी खोज अनुसन्धान गरिएको, सेटेलाइटहरू पठाइएको ग्रह के हो? मङ्गल ग्रह हो। सौर्यमण्डलका ग्रहहरूमध्ये पृथ्वी कतिौँ ठुलो ग्रह हो है? पृथ्वी सबैभन्दा ठुलो ग्रह त मलाई थाहा छँदैछ के अरे है, बृहस्पति। र सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये पृथ्वीको कुन स्थानमा पर्छ? ठुलोको साइजको अनुसार है, ठुलोको स्थानमा हामीले हेऱ्यौँ भने कतिौँ ठुलो स्थानमा पर्छ अथवा कतिौँ ठुलो ग्रह हो भनेर प्रश्न आउन सक्छ झुक्काएर है। पाँचौँ हो है, यो पाँचौँ ठुलो ग्रहमा पर्छ। सौर्यमण्डलमा भएका ग्रहहरूमध्ये पृथ्वीको स्थान कति छ? पाँचौँ छ। पाँचौँ ठुलो ग्रहमा के पर्छ? पृथ्वी पर्छ, याद गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न छ साथीहरू, the windy planet भनेर कुन ग्रहलाई चिनिन्छ? विन्डी प्लानेट हैन, विन्डी हावै हावा, हुरी नै हुरी भन्न खोजेको है यो विन्डी प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त भन्दाखेरि वरुण ग्रहलाई चिनिन्छ हैन। वरुण, याद गर्नुहोला, वरुण ग्रहलाई के भनिन्छ? विन्डी प्लानेट भनेर पनि चिनिन्छ, याद गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न छ, ग्यास जायन्ट्स भनेर कुन कुन ग्रहलाई चिनिन्छ त? ग्यास जायन्ट्स हैन, ग्यास जायन्ट्स है हैन, ग्यासबाट तपाईँलाई जानेको लागि मैले भन्दैछु, ग्यास कतिपय ग्रहहरू ग्यासबाट बनेका छन्, कतिपय ग्रहहरू रक, नेपाल पृथ्वी जस्तो रक स्टोन चट्टानबाट बनेका छन् भने ग्यास जायन्ट्स भनेर ग्यासका ठुला ठुला जायन्ट्स भनेको ठुला ठुला हैन भनेर कुन ग्रहलाई चिनिन्छ, कुन कुन ग्रहलाई भन्दाखेरि बृहस्पति र शनिलाई हामीले के भन्छौँ? ग्यास जायन्ट्स भनेर भन्छौँ हैन। ग्यास जायन्ट्स भनेर बृहस्पति र शनिलाई चिनिन्छ। अर्को इम्पोर्टेन्ट कुरा छ, प्रश्न छ, प्लुटो अथवा यम ग्रहलाई कहिलेदेखि ड्वार्फ प्लानेट मान्न थालियो, कहिलेदेखि ग्रहको सूचीबाट हटाइयो? र अहिले अघि पनि मैले भनिसकेँ, प्लुटोलाई कहिलेबाट ड्वार्फ प्लानेट मान्न लागि, कहिलेबाट हटाइयो, एउटै प्रश्न है, कन्फ्युजन नहुनु होला। प्लुटोलाई, यम ग्रहलाई कहिलेबाट हटाइयो ग्रहबाट, ग्रहको सूचीबाट भन्न पनि सक्छ हैन। कहिलेबाट यसलाई ड्वार्फ प्लानेट मान्न थालियो पनि भन्न सक्छ हैन। अगस्त 2006बाट हैन, याद गर्नु होला, अगस्त 2006बाट, अगस्त 2006बाट। Thank you for watching the video. कृपया साथीहरू, धन्यवाद छ तपाईँहरूलाई। यदि तपाईँहरूले अहिलेसम्म पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। हस् त।